चासो सबैको सरोकार,
साझा सरोकार,
साझा सरोकार, साझा सरोकार।
महिला सशक्तिकरणका लागि बियोन्ड बेइजिङ कमिटी बीबीसी नेपाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको संयुक्त रेडियो कार्यक्रम साझा सरोकार प्रत्येक शुक्रबार बिहान 7:25 बजे रेडियो नेपालबाट।
साझा सरोकार कार्यक्रमबाट मनुका कुँवरको नमस्कार। विश्व महामारीको रूपमा फैलिएको नोभल कोरोना भाइरसले हाम्रो समाजमा विभिन्न समस्या सिर्जना गरेको छ। यो संकटको समयमा आर्थिक हिसाबले विपन्न, दुर्गम क्षेत्रमा बसोबास गर्दै आएका सीमान्तकृत र दलित, मधेसी, मुस्लिम समुदायका महिला, किशोरीहरू, एकल महिला र अपाङ्गता भएका व्यक्तिहरू बढी जोखिमपूर्ण अवस्थामा छन्। शारीरिक तथा मानसिक यातना, यौन हिंसा, बलात्कार, हत्या जस्ता जघन्य अपराध कोभिडको संकट अवस्थामा बढी देखिन आएका घटनाहरू हुन्। जोखिमपूर्ण समूहका नागरिकहरूको सुरक्षा, मानवाधिकार र आत्मसम्मानको सम्बोधन गर्नु सरकार, नागरिक समाज र सरोकारवाला सबैको साझा दायित्व हो। समाजमा देखिएका विभिन्न समस्याको समाधानको उपाय खोज्ने उद्देश्यले यो कार्यक्रम शुरू गरिएको हो। साथै बेइजिङ सम्मेलनले पारित गरेको घोषणा पत्र कार्ययोजनाका 12 सवालहरूमा कोभिड-19ले कस्तो प्रभाव पारेको छ भन्ने विषयमा समेत साझा सरोकारमा छलफल हुनेछ। बेइजिङ कार्ययोजनाका 12 सवाल महिला अधिकार र सशक्तिकरणका लागि आधारभूत विषय हो। यी सवालमा कोभिड-19 को प्रभाव, यसका समस्या, चुनौतीहरू र समाधानमाथि छलफलका लागि हामी हरेक हप्ता साझा सरोकारमा सम्बन्धित विषयका विज्ञ, सरकार तथा नागरिक समाजका प्रतिनिधिसँगको कुराकानी लिएर आउनेछौं। बियोन्ड बेइजिङ कमिटी, बीबीसी नेपाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहकार्यमा तयार पारिएको साझा सरोकारमा यहाँलाई स्वागत छ। अबको आधा घण्टासम्म हामी सँगै रहनुहोला।
नेपाली महिला र बालिकाहरूको मानवाधिकार संरक्षण र सम्वर्धन गरी लैंगिक समानता हासिल गर्न क्रियाशील महिलाहरूले नेतृत्व गरेको गैर सरकारी संस्थाहरूको राष्ट्रिय छाता संगठन हो beyond Beijing committee BBC Nepal. यो सन् 1995मा स्थापना भएको एक गैर सरकारी संस्था हो। यस संस्थाले बेइजिङ कार्ययोजनाका 12 सवालहरू र दिगो विकासको लक्ष्यहरूमा शुरूआतदेखि नै पछाडि पारिएका महिला, युवा, बालबालिका र अन्य अल्पसंख्यक समुदाय लक्षित लैंगिक समानता, मूल प्रवाहीकरण, लैंगिक उत्तरदायी, दिगो विकास कार्यान्वयन र महिला र बालबालिकाहरूको सशक्तिकरणका लागि वित्तीय विषय लगायतका सवालहरूमा पैरवी गर्दै आइरहेको छ। यसैगरी यस संस्थाले स्थानीय तहदेखि अन्तर्राष्ट्रिय तहसम्म महिला अधिकार, महिला नेतृत्व, सुरक्षित मातृत्व र यौन तथा प्रजनन स्वास्थ्य अधिकार, सिडिसाइट्स लगायतका अभियानमा निरन्तर लाग्दै आएको छ।
साझा सरोकारको आज पहिलो श्रृंखला हो। आजको कार्यक्रममा हामी नोभल कोरोना भाइरस कोभिड-19बाट कसरी सुरक्षित रहने भन्ने सवालमा केन्द्रित हुनेछौं। यो भाइरसबाट कस्तो अवस्थामा संक्रमित हुने बढी सम्भावना रहन्छ, यसका लक्षणहरू कस्ता हुन्छन्, आफू स्वस्थ रही परिवार र समुदायमा संक्रमण फैलिन नदिन के के कुरामा ध्यान दिनुपर्छ, गर्भवती, सुत्केरी, अपाङ्गता भएका महिला र दीर्घ रोगीले स्वास्थ्य सम्बन्धी सेवा लिन कहाँ कसरी सम्पर्क गर्न सकिन्छ, कोभिड-19 को संक्रमण मुक्त समाज बनाउन नागरिकको दायित्व के भन्ने सवालहरूमा परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालका निर्देशक डाक्टर संगीता मिश्रको जवाफ, सल्लाह र सुझाव सुन्नेछौं।
ए सानो बहिनी, पानी भर्न आए कि?
बोलिनन् त, अरू बेला त आफै बोलाउने कुरा गर्ने गर्थिन्। भनेपछि आज फेरि कुटपिट भएछ कि क्या हो?
अनुहारभरि चोटै चोट छ, देखिनु मुख छोपे कि? होइन, कसलाई फोन गर्न लागे कि?
प्रहरीलाई खबर गर्न।
अनि छिमेकीको कुरामा हामीले रिपोर्ट गर्दा हुन्छ त?
उनले जानिनन् होला वा आँट आएन होला, तर छिमेकी भएर चुप लागेर बस्नु त भएन नि।
हिंसाको घटना सहेर वा घटना भएको थाहा पाएर चुपचाप नबसौं। स्थानीय प्रहरी कार्यालयको फोन नम्बर 1177 अथवा राष्ट्रिय महिला आयोगको हेल्पलाइन नम्बर 1145 मा सम्पर्क गरौं। मनोसामाजिक परामर्श लगायत हिंसा पीड़ितको पुनर्स्थापना सहयोगका लागि ओरेक नेपालको हटलाइन 1660 0178 910 मा फोन गर्नुहोस्। खबर गर्नु, रिपोर्ट गर्नु वा उजुरी दिनु महिला विरूद्ध हिंसा गर्नेमाथि कानूनी कार्यवाहीको पहिलो प्रक्रिया हो। प्लान इन्टरनेशनल नेपालको सहयोगमा बियोन्ड बेइजिङ कमिटी नेपाल।
अब यस श्रृंखलाको विज्ञसँगको प्रश्नोत्तरतिर लागौं। आज हामीसँग हुनुहुन्छ डाक्टर संगीता मिश्र। साझा सरोकार कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
मैले यो प्रश्नोत्तरलाई तीन चरणमा बाँडेर यहाँसँग चाहिँ कुराकानी गर्दैछु। पहिलो चरणमा हामीसँग सरोकारवाला व्यक्ति, संघ संस्थाबाट संकलन गरिएका तीनवटा जिज्ञासाहरू छन्।
हजुर।
हुन त नोभल कोरोना भाइरस भनेर चिनिएको कोभिड-19 विरूद्ध संघर्ष गरेको एक वर्षभन्दा बढी भइसक्यो। हाल नेपालमा पनि कोभिड-19 विरूद्धको खोप अभियान शुरू भइसकेको छ। कोभिड-19 अर्थात कोरोना भाइरस भनेको के हो? यो कसरी प्रसारित हुँदै गयो अथवा एक व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सर्छ?
कोरोना भाइरस एक प्रकारका नयाँ प्रजातिका भाइरस छ। यो भाइरस जेनरली पशुपन्छीबाट हाम्रो जिउमा आएको सुरुवाती दौरमा देखिन्छ। अनि यो भाइरसको संक्रमण सबभन्दा पहिला चीनको वुहान प्रान्तमा लगभग 31 दिसम्बर अथवा हाम्रो नेपाली महिनामा भन्ने हो भने 19 गते पुसमा देखिएको थियो। अनि यो भाइरसले एकजना मान्छेदेखि अर्कोमा सर्दाखेरि बेसिकली श्वास प्रवासबाट सर्छ र नेपालको कन्टेक्स्टमा 23 जनवरी अर्थात 9 गते माघमा पहिलो केस देखिएको थियो। यदि कुनै व्यक्ति संक्रमित छ हैन, अनि उहाँले चाहिँ अर्को व्यक्ति जसलाई इन्फेक्सन छैन उहाँको छेउमा गएर हाच्छु गर्नुभयो अथवा कुनै सामान छ जसमा उहाँले चाहिँ हाच्छु गर्दाखेरि त्यसको छिटाहरू परेको छ, थुकको छिटाहरू परेको छ र अर्को व्यक्तिले त्यो सामानको प्रयोग गर्नुभयो अथवा उहाँसँगै निकट कन्ट्याक्टमा हुनुभयो भने यो रोग सर्ने सम्भावना बढी हुन्छ।
हजुर, अब दोस्रो जिज्ञासा यस्तो छ, खास गरी कुन उमेर समूह वा कस्ता खालका व्यक्तिलाई चाहिँ यो भाइरस सर्ने जोखिम बढी छ?
अब यो भाइरसको संक्रमण हेर्दाखेरि सबै उमेरमा हुन सक्छ, तर संक्रमण हुँदाखेरि पनि उसले चाहिँ समस्या देखाउने समूह चाहिँ जोखिम समूह जुन देखिएको छ त्यो चाहिँ अलिकति बढी उमेर भएको मानिसहरू अथवा जसलाई चाहिँ दीर्घरोगीहरू जसरी डायबिटिज अथवा दमको रोगीहरू अथवा क्यान्सरको रोगीहरूमा चाहिँ यो रोग चाहिँ बढी दुःख दिएको चाहिँ पाइन्छ।
तेस्रो जिज्ञासा राख्दैछु, घरेलु जनावर वा लामखुट्टेको टोकाइबाट नोभल कोरोना भाइरस अर्थात कोभिड-19 सर्छ कि सर्दैन?
होइन, यो एउटा मिथ्या हो हैन। कुनै पनि जनावरबाट अथवा घरपालुवा जानवरबाट यो भाइरस सर्ने सम्भावना छैन। यो चाहिँ हाम्रो विज्ञानले पनि प्रमाणित गरिसकेको छ। यो क्लोज कन्ट्याक्ट अथवा नजिकी सम्पर्कबाट मात्रै एकदेखि अर्कोमा सर्ने गर्छ।
दोस्रो चरणको सवाल जवाफ लिएर एकैछिनमा आउनेछौ यो विश्रामपछि।
तपाई अहिले सुन्दै हुनुहुन्छ साझा सरोकार कार्यक्रम। विश्व महामारीका रूपमा फैलिएको नोभल कोरोना भाइरस कोभिड-19 ले आर्थिक विपन्नता भएका, भौगोलिक विकटता, सीमान्तकृत, दलित, मुस्लिम समुदायमा बसोबास गर्ने महिला, किशोरी, एकल महिला, अपाङ्गता भएका व्यक्तिमा पारेको असर न्यूनीकरणका लागि उपाय खोज्ने उद्देश्यले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहकार्यमा बियोन्ड बेइजिङ कमिटी बीबीसी नेपालले यो कार्यक्रम तयार पारेको हो।
अब दोस्रो श्रृंखलाको विज्ञसँगको प्रश्नोत्तरतिर लागौं। हामीसँग हुनुहुन्छ परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालका निर्देशक डाक्टर संगीता मिश्र। हामीले यसअघि तीनवटा प्रश्नको जवाफ पाइसक्यौं। अब चौथो जिज्ञासा चाहिँ यस्तो छ, मौसमी फेरबदलका कारण यति बेला मानिसहरूमा रुघाखोकी र ज्वरोको प्रकोप देखिएको छ। कसरी चिन्ने? सामान्य रुघाखोकी र कोभिड-19 का लक्षणहरूमा के के भिन्नता छन् नि?
कोरोना भाइरस र सामान्य मौसमी रुगाखोकी लगभग लगभग सेम प्रकारका लक्षणहरू देखाउँछन् हैन। तर सबभन्दा पहिलो भिन्नता के छ, यो दुईटैलाई संक्रमण गर्ने भाइरस जुन छ त्यो फरक फरक छ। जस्तो मौसमी रुगाखोकीमा इन्फ्लुएन्जा भाइरसले इन्फेक्सन गराउँछ भने कोभिडमा चाहिँ कोरोना भाइरसको संक्रमण देखिन्छ। सामान्य लक्षण दुईटाको लगभग सेम हुन्छ, जसरी रुगाखोकी लाग्ने, सास लिन समस्या हुने, ज्वरो आउने हैन, खाना नरुच्ने, यो कुरा चाहिँ दुईटैमा हुन सक्छ। तर सबभन्दा इम्पोर्टेन्ट चाहिँ एउटा लक्षण अथवा दुईटा भनौँ न, दुईटा लक्षण चाहिँ कोरोनामै बिल्कुलै फरक हुन्छ। जसमा चाहिँ पहिलो चाहिँ लस अफ टेस्ट भनेपछि मुखको स्वाद पुरै तरिकाले हराएर जाने र अर्को जुन हाम्रो सुँघ्ने क्षमता हुन्छ, लस अफ स्मेल जुन हामी भन्छौँ, सुँघ्ने क्षमता चाहिँ पुरै हराउँछ कोरोना भाइरसमा, जुन कि फ्लूमा अथवा जुन मौसमी रुगाखोकी छ त्यसमा चाहिँ हुँदैन। तर बेसिक सिम्टम हेर्ने हो भने दुईटाको सेम हुन्छ। अब पत्ता लाउनलाई मेन इम्पोर्टेन्ट कुरा चाहिँ टेस्ट नै हो। कोरोना भाइरसको PCR test गरेर हामीले यदि पोजिटिभ छ भने हामी कोभिडको संक्रमण भन्छौँ, पोजिटिभ छैन भने हामी फ्लूको संक्रमण भन्छौँ।
पाँचौं जिज्ञासा यस्तो छ, कोभिड-19 को संक्रमण न्यूनीकरण र रोकथामका लागि उपचारका लागि सरकारले बनाएका मूल नीतिहरू के के थिए र ती नीति नियमहरूले कोभिड-19 का केसहरूलाई कम गराउन सरकार कसरी सफल रह्यो?
कोभिड-19 को संक्रमणको न्यूनीकरणमा सरकारको जुन पनि अहिलेसम्मको काम छ एकदमै सराहनीय छ हैन। सरकारले दुईटा नीति लिएर काम गर्यो। पहिला नीति के थियो भने प्रिभेन्सन अर्थात रोकथाम, दोस्रो भनेको ट्रिटमेन्ट अर्थात उपचार हैन। रोकथाम गर्दाखेरि सरकारले सबभन्दा पहिला त ल्याबको विस्तार हैन। सुरुको हेर्नुहुन्छ भने सुरुको महिनामा हामीले चाहिँ विदेशमा पठाएर ल्याब टेस्ट गराएका थियौं यो माघको महिनामा। तर बिस्तारै आज हेर्ने हो भने विभिन्न प्रकारका सरकारी ल्याब र धेरैवटा प्राइभेट ल्याबमा पनि टेस्टका सुविधा छ हैन। यो टेस्टिङ नै कोरोना भाइरसको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा हुँदो रहेछ हैन। त्यसपछि सरकारले गरेका अर्को राम्रो काममा भने क्वारेन्टाइनको व्यवस्था, जुन पनि मानिसहरू बाहिरबाट आउनुभयो होइन, इन्डियाबाट बेसिकली आउनुभयो, उहाँहरूलाई चाहिँ 14 दिनसम्म लक्षण आउँछ अथवा आउँदैन, उहाँहरूको चाहिँ क्वारेन्टाइनमा व्यवस्थापन एउटा सरकारले गर्यो। त्यसै गरी आइसोलेसन सेन्टरको निर्माण पनि सरकारले गर्नुभयो होइन। अनि यो सबै काम चाहिँ कोभिडको रोकथाममा एकदमै हेल्प गरेको छ। त्यो वाहेक यो नाकाहरूमा हैन हेल्प डेस्कहरू भयो, त्रिभुवन अन्तर्राष्ट्रिय हाम्रो एयरपोर्टमा चाहिँ हेल्प डेस्कहरू राख्नुभयो होइन, टेम्परेचर स्क्यानिङहरू गरेर मान्छेहरू कहाँ गइराखेको छ त्यो सबै गतिविधिलाई चाहिँ मेजर गरेको यो एउटा सरकारको उपलब्धि रह्यो। यो बाहेक अब आउँ हामी ट्रिटमेन्टमा होइन। यो सम्पूर्ण ट्रिटमेन्ट सरकारले फ्री अफ कस्ट गर्न घोषणा पनि गर्नुभयो। अनि प्रत्येक अस्पताल जति पनि हाम्रो गभर्मेन्ट सेक्टरको हस्पिटलहरू थियो त्यसले चाहिँ फ्री अफ कस्ट सबै ट्रिटमेन्टहरू पनि गर्यो। यो चाहिँ सरकारको महत्वपूर्ण उपलब्धि रह्यो जस्तो लाग्छ। र अहिले निकट अहिले हामीले लास्ट एक हप्तादेखि हामीले यो कोभिडको लागि अग्रपन्थीमा काम गर्ने जुन पनि स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँको लागि चाहिँ सरकारले खोप पनि ल्याइसकेको छ र निकट भविष्यमा सबै जनताको लागि ल्याउने प्रयास चाहिँ भइरहेछ। यो पनि एउटा ठूलो उपलब्धिको रूपमा मैले ठानेको छु।
छैटौं सवाल यस्तो छ, म राख्दैछु। कोभिड-19 को महामारी फैलिन नदिन व्यक्ति र समुदायको भूमिका कस्तो हुनुपर्छ भन्ने कुरामा पनि केही सुझाव राखिदिनु होला।
कोभिड-19 को रोकथाम भनेको यो हाम्रो एकदमै साझा जिम्मेवारी हो। अब साझा जिम्मेवारी कसरी छ भने हामीले सबैलाई थाहा छ कि कोभिडको संक्रमण फैलेमा व्यक्तिबाट व्यक्तिमा फैलिन्छ। भनेपछि यदि कुनै व्यक्ति संक्रमित छ भने अनि उहाँलाई थाहा छ भने उहाँ आइसोलेट भएर बस्दिनु पर्यो। अनि उहाँले आइसोलेट भएर बस्दाखेरि के हुन्छ भने उहाँलाई पनि ठिक हुन्छ र उहाँको परिवार र समुदायलाई पनि राम्रो हुन्छ। त्यो बाहेक हामीले चाहिँ व्यक्तिगत सरसफाईमा ध्यान दिनु पर्यो हैन। हामीले साबुन पानीले हात धुने, साबुन पानी भएन भने हामीले सेनिटाइजरको प्रयोग गर्न सक्छौं। त्यस बाहेक जरुरी काम छैन भने अनावश्यक घरबाट ननिस्कौं भन्ने कुरा हामी पटक पटक गरिरहेछौँ हैन। अनि यदि निस्किनै पर्यो भने हामीले मास्कको प्रयोग गरौँ हैन। कुनै पनि भीडभाड को ठाउँमा अथवा हामीले कुनै पनि व्यक्ति जसको बारेमा हामीलाई थाहा छैन कि उहाँ संक्रमित हुनुहुन्छ अथवा संक्रमित हुनुहुन्न, उहाँसँग कुरा गर्दाखेरि हामीले मास्कको प्रयोग गरौँ हैन। यो कुरा यदि हामीले गर्यौं भने केही हद तक हामी समुदायलाई पनि र आफैलाई पनि जोगाउनमा हेल्प गर्छौं।
रेडियो नेपालबाट तपाई बियोन्ड बेजिङ कमिटी बीबीसी नेपालको प्रस्तुति साझा सरोकार सुनिरहनु भएको छ। यस कार्यक्रममा आज हामीले नोभल कोरोना भाइरसबाट कसरी सुरक्षित हुन सकिन्छ, महिला, विभिन्न उमेर समूहका व्यक्ति, सीमान्तकृत समुदाय, यौनिक अल्पसंख्यक भएका व्यक्तिमा कोभिड-19 ले पारेका असरहरू के कस्ता छन् भन्ने विषयमा परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालका निर्देशक डाक्टर संगीता मिश्रसँग विभिन्न जिज्ञासाहरू राखिरहेका छौं। तेस्रो चरणको सवाल जवाफ लिएर एकैछिनमा आउनेछौ, यो विश्रामपछि।
जन्नी मनैन से झगडा करना, मारपीट करना, अपशब्द बोलना ओ यौन हिंसक घटना धेर हुइलक सुनजाइट।
लिङ्ग के आधार में हुइना हिंसक घटना हुइलक ओ सहलक पटपा के फे चुपचाप ना बैठबी।
यी समस्या सबके साझा समस्या हो। उह वर्षे बोलबी, उजुरी करबी ओ कानूनी सल्लाह फे लेबी।
सुरक्षा सहायताक लाग नेपाल प्रहरी के 1177 में फोन करबी।
कानूनी सल्लाह लिहक लाग राष्ट्रिय महिला आयोग का हेल्पलाइन 1145 मा फोन कर सेकबी।
मनोसामाजिक परामर्श लगायत हिंसा पीड़ित पुनर्स्थापना सहयोग के लाग ओरेक नेपाल के हटलाइन 1660 01 78 910 में फोन करबी या ओरेक नेपाल के दाङ में रलक कार्यालय टोल फ्री नम्बर 1660 82 56 111 में फोन करे सकबी।
खबर करना, रिपोर्ट करना या उजरी देना लैंगिक हिंसा करवैया ऊपर कानूनी कार्यवाही पहिला प्रक्रिया हो। प्लान इन्टरनेशनल नेपालका सहयोगमा बियोन्ड बेजिङ कमिटी नेपाल।
अब प्रश्नोत्तरको तेस्रो चरणतिर लागौं। कोभिड-19ले स्थानीय समुदायका गरिबी, विपन्नता र संचार सेवाबाट वञ्चित भएका महिलालाई विभिन्न उमेर समूह, वर्ग, जाति, धर्म, अपाङ्गता भएका व्यक्ति, यौनिक अल्पसंख्यकमा चाहिँ विभिन्न असर पारेको छ। ती असरहरू कस्ता कस्ता छन्?
यो सबै समूहलाई चाहिँ सबभन्दा बढी असर पारेको कोभिड-19 ले हो हैन। विभिन्न तथ्यले अथवा हाम्रो एकदम डेटाहरूले पनि देखाइरहेछ उहाँहरू एकदमै जोखिममा पर्नुभयो। अब यो जोखिमको कुरा गर्दाखेरि सबभन्दा पहिलो कुरा मैले चाहिँ के गर्न चाहे भने साइकोलोजिकल अथवा मनोवैज्ञानिक असर हैन। घरमा रहने महिला, बालबालिका हैन, उहाँहरूमाथि रोगको जोखिम त छँदैछ, तर त्यो वाहेक अलिक बढी नै मनोवैज्ञानिक त्रास पनि भयो है। अर्को भनेको तपाईलाई इकोनोमिक इम्प्याक्ट अथवा आर्थिक हैन, एभ्रीडे काम गरेर जसको जीविका चलिरहेको थियो हैन, दैनिकीमा काम गर्नुभयो, यो लकडाउन हुने बित्तिकै उहाँले काम पनि पाउनु भएन। काम नपाउँदाखेरि उहाँहरूको डाइरेक्ट एभ्रीडे उहाँहरूको लाइफमै असर पर्ने गरी कोभिडले असर पार्यो। किनभने उहाँले त डेली काम गरेर त्यही पैसाले आफ्नो परिवार चलाइराख्नु भएको थियो भनेपछि उहाँहरूलाई चाहिँ बढी नै मनोवैज्ञानिक र आर्थिक डिफिकल्टी एकदम बढी नै भयो होइन। त्यस बाहेक महिलाको हकमा कस्तो भयो भने उहाँहरूको एक्सेस टु हेल्थ थियो भनेपछि जुन उहाँहरूले सेवा पाउनु पर्थ्यो अथवा जुन गर्भवती महिलाको मैले कुरा गर्दाखेरि नियमित उहाँहरूको चेक जाँच गर्नु पर्थ्यो, त्यसमा पनि असर पर्यो होइन। सुरुको लकडाउन जुन 4 महिना भयो त्यसमा कतिपय स्वास्थ्य संस्था पनि बन्द भए होइन, अथवा सेवा चाहिँ लिमिटेड सेवा दिएका थिए होइन। त्यतिखेर हाम्रो गर्भवती महिलाहरूले पाउने जुन औषधि छ अथवा टिटनेसका इन्जेक्सन भनौँ अथवा न्युट्रिसनका कुरा गरौँ होइन, त्यो काउन्सिलिङ पनि हुन पाएन र समयमा पनि अस्पताल जान पाउनु भएन। त्यो कारणले उहाँहरूको चाहिँ स्वास्थ्यमै एकदमै असर परेको देखिन्छ। योभन्दा यसैसँग मैले के जोड्न चाहे भने यो कोभिड-19 ले हाम्रो यो जुन परिवार नियोजनको सेवा लिने सेवाग्राहीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ एकदम बढी असर पारेको छ। किनभने उहाँहरूले चाहिँ टाइममै फ्यामिली प्लानिङको साधन, परिवार नियोजनको साधन लिन पाउनु भएन। अब एकातिर साधन लिन पाउनु भएन, अर्कोतिर हाम्रो चाहिँ इकोनोमिक इम्प्याक्ट र मनोसामाजिक त्रास थियो त्यो पनि भयो। यो दुइटैले गर्दाखेरि अहिले कस्तो देखिएछ भने अलिकति हाम्रो प्रेग्नेन्सीको रेट पनि अथवा अनिच्छित गर्भधारणको नम्बर्स पनि बढेको छ होइन। अनि गर्भधारण भएपछि फेरि तपाईँले चाहिँ यदि तपाईँले त्यो बच्चा कन्टिन्यू गर्ने मन छैन अथवा त्यो गर्भ राख्नु मन छैन भने उहाँले चाहिँ सेफ एबर्सनको सर्भिसेस पनि लिन पाउनु भएन। भनेपछि महिलालाई चारैतिरबाट एकदमै दुःख भएको चाहिँ देखिन्छ।
यसैमा आठौं जिज्ञासा यस्तो छ, गर्भवती तथा सुत्केरी महिलालाई कोरोना भाइरसको सम्भावित जोखिमबाट सुरक्षित राख्न के के गर्नुपर्छ? उनीहरूमा कोभिड-19बाट सुरक्षित रहन अपनाउनु पर्ने स्वास्थ्य सुरक्षाका विषयमा कसरी चाहिँ आवश्यक जानकारी दिनुपर्छ? यसमा नागरिकको दायित्वको पनि कुरा आउँछ होला। कसले के के दायित्व निभाउनुपर्छ नि?
अब गर्भवती महिलाको गर्भ अथवा उसको प्रेग्नेन्सी भनेको उसको परिवारको चाहिँ एकदम दायित्व हुन्छ। म सबभन्दा पहिला त्यही भन्न चाहे हैन। अब हामीले सुरुदेखि के भन्यो भने यो भाइरससँग लड्नलाई तपाईलाई आफ्नो रोग प्रतिरोधात्मक क्षमता यदि राम्रो भयो भने यो भाइरससँग लड्न चाहिँ मद्दत पुर्याउँछ हैन। गर्भावस्था कस्तो अवस्था छ भने यतिकै हामीले यसलाई इम्युनो कम्प्रोमाइज स्टेट भन्छौँ, भन्दाखेरि कुनै पनि इन्फेक्सन चाँडै सरिहाल्ने भन्ने एउटा अवस्था हुन्छ। त्यही भएर यो अवस्थामा महिलालाई अलिकति जोखिम चाहिँ बढी भयो। अब यो जोखिम बढी हुँदाखेरि अब के के गर्ने त? पहिलो कुरा पोषणमा ध्यान दिने हैन, आफ्नो खानपिनमा हैन, हाई प्रोटिन डाइटहरू खाने है, फलफूलको प्रयोग गर्ने, यो एउटा कुरा आयो। दोस्रो कुरा के आयो भने भिडभाडमा नजाने हैन। अहिले हाम्रो समाजमा कस्तो छ भने तरकारी ल्याउने पनि महिलाकै काम हो, घरको जुन हाम्रो नियमित सरसामान ल्याउने पनि महिलाको काम हो, यस्तो देखिन्छ हैन। अब यो महिलाहरू यदि गर्भवती महिला बाहिर जानुहुन्छ भने इन्फेक्सनको चान्सेस एकदमै बढी भयो। किनभनेको पहिले बाहिर चाहिँ को मान्छे कतिको संक्रमित छ अथवा छैन हामीलाई थाहा पनि हुँदैन, र अर्को चाहिँ उहाँमा जोखिम पनि छिटै इन्फेक्सन सरिहाल्ने जोखिम पनि हुन्छ। यो एउटा समस्या चाहिँ मैले देख्छु हैन।
अब अर्को भनेको सरसफाईमा ध्यान दिनु पर्यो। महिलाले युज गर्ने, गर्भवती महिलाले युज गर्ने सामान, सरसामान जुन उहाँको छ त्यो घरको अरू सदस्यहरूले युज गरिदिने भएन, होइन? किनभनेको घरको अरू सदस्य अन्य विभिन्न ठाउँमा जानुहुन्छ र उहाँको यदि कुनै इन्फेक्सन छ भने महिलामा चाँडै सर्न सक्छ। अनि त्यसपछि मैले इम्पोर्टेन्ट एउटा समुदायको रोल पनि यसमा देखेको छु। के भएछ भने यो बीचमा अब हुन म पनि एकदम प्रसुति रोग विशेषज्ञ भएको हुनाले मेरो आफ्नो अनुभवमा के देखिन्छ भने यो कोभिड भएपछि महिलालाई चाहिँ नियमित चेक जाँचको लागि परिवारले पनि डिस्करेज गर्यो, होइन, जानु हुँदैन भनेर भन्यो। समाजमा पनि ए अहिले त निस्किनु हुँदैन भन्ने कुरा चाहिँ समाजमाबाट पनि सम्प्रेषण भयो। भनेपछि महिला जान पनि सकेन। मेरो कुरा के छ भने जानुपर्छ, आफ्नो नियमित चेक जाँच उहाँले गर्नुपर्छ। यो समुदायको जिम्मेवारी छ, होइन, परिवारको जिम्मेवारी छ। हामी एउटा भावी सन्ततिको ऊ हेर्दैछौँ, होइन, तर उहाँले आफ्नो साधन प्रयोग गर्नु पर्यो, होइन, जस्तो मास्कको प्रयोग गर्ने अनि आफ्नो जुन नियमित चेक जाँचमा जाने, भिडभाडमा उहाँले नलगिदिनु भएन, होइन। त्यो कुराहरू चाहिँ हाम्रो सामाजिक उत्तरदायित्व पनि छ र परिवारको उत्तरदायित्व त भइ नै हाल्यो।
हजुर, नौं सवालका रूपमा म राख्दैछु। कोभिड-19 अर्थात नोभल कोरोना भाइरस विरूद्धको खोप अभियान नेपालमा शुरू भएको छ। यो खोप लगाएका व्यक्तिलाई पुनः कोरोना संक्रमण हुने सम्भावना हुन्छ कि हुँदैन? साथै गर्भवती तथा सुत्केरी महिला र छिट्टै बच्चा जन्माउन चाहने महिलाले यो खोप लगाउन हुन्छ कि हुँदैन?
यो एकदमै राम्रो सवाल हो। यसमा जुन पहिलो कुरा तपाईँले गर्नुभयो भने खोप लगाएपछि संक्रमण हुन्छ वा हुँदैन, होइन। अब यो विभिन्न प्रकारका खोपहरू उपलब्ध छ अहिले विश्वभरि नै। हामीले जुन खोप लगाइरहेछौँ अहिले, नेपाल सरकारले जुन खोप लगाएको छ त्यसको इफेक्टिभनेस जुन हामी भन्छौँ त्यसमा के भन्छौँ भने 70 देखि 80% यसको प्रभावकारिता छ। त्यो 20% स्टिल चान्सेस इन्फेक्सनको हुन सक्छ। तर खोप लगाइसकेपछि त्यो व्यक्तिमा यो जुन इन्फेक्सन यदि भइ नै हाल्यो भने पनि त्यो इन्फेक्सन एकदमै माइल्ड इन्फेक्सन हुन्छ भने त्यसले मान्छेको ज्यानमा कुनै पनि खतरा गर्दैन। र यो कुरा, यो भ्याक्सिन जुन छ अथवा यो खोप जुन छ गर्भवती महिला अथवा फ्यामिली प्लान गर्ने महिलाहरू छ उहाँहरूले दिने मिल्छ कि मिल्दैन, यसमा दुई प्रकारका कुरा छ। कतिपय विज्ञानले जति रिसर्च भएको छ त्यसले चाहिँ कुनै कुनै हालमा यदि महिलालाई चाहिँ धेरै नै इन्फेक्सनको संक्रमणको जोखिम छ अथवा उच्च वर्गको महिलालाई दिने चाहिँ मिल्छ भन्न चाहिँ अनुसन्धान भइरहेछ र देखाएको पनि छ। तथापि इन्डियामा र नेपालमा अहिले हालसम्म हामीले चाहिँ सुत्केरी, दुध खुवाउने महिला अथवा जसले प्रेग्नेन्सी प्लान गरिरहेछ त्यो महिलाहरूमा हामीले चाहिँ अहिलेको लागि यो भ्याक्सिन लगाउने को लागि हामी सिफारिस गरेका छैनौँ।
हजुर, हामीसँग केही समय अझै बाँकी रहेकोले म डाक्टर साहबसँग थप केही प्रश्न उठाउन चाहन्छु। कोरोना संक्रमणको नियन्त्रण, संक्रमित भएको व्यक्तिको उपचारको विषयमा स्थानीय तहमा सम्पर्क गर्दा हुन्छ कि हुँदैन?
यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, होइन। यसमा मेरो के धारणा छ भने स्थानीय सरकारले एकदम राम्रो काम गर्नुभएको छ। प्रत्येक स्थानीय तहमा अहिले क्वारेन्टाइनको व्यवस्था, ट्रिटमेन्टको व्यवस्था चाहिँ सरकारले गरेको छ। त्यही भएर सबभन्दा पहिला कन्ट्याक्ट पोइन्ट नै स्थानीय तह आफ्नो वडा अथवा आफ्नो जुन पालिकाको अफिस छ त्यो छ। त्यही भएर सबभन्दा पहिला चाहिँ केही समस्या भयो भने उहाँहरूसँग कन्ट्याक्ट गर्दा नै राम्रो हुन्छ।
अर्को जिज्ञासा चाहिँ कोभिड-19 को महामारी वा अन्य स्वास्थ्य संकटको समयमा महिलाहरूमा देखिने स्वास्थ्य तथा अन्य सामाजिक आर्थिक समस्यालाई समाधान गर्न सरकारले कसरी सम्बोधन गर्नुपर्छ, के गर्नुपर्छ?
यो जुन हाम्रो पेन्डेमिक भन्छ होइन, जस्तो विश्वभरिकै महामारी जुन हुन्छ, यसमा चाहिँ सबभन्दा बढी असर पर्ने मान्छे नै महिला र बालबालिका नै हो, होइन। अब एउटा कुरा कस्तो हुन्छ भने हामी एउटा जेनरल रोकथाम सम्पूर्ण पपुलेसनको लागि होइन, प्रत्येकको लागि गर्छौँ। अनि यो ब्ल्याङ्केटले हामीले चाहिँ महिलाको लागि बालबालिकाको पनि यसैभित्र भइहाल्छ भन्ने हामीलाई चाहिँ त्यस्तो लाग्छ। तर कुरा कस्तो छ भने महिला र बालबालिका यिनीहरूको जुन निड हुन्छ, यिनीहरूको जुन आवश्यकता छ त्यो अरूभन्दा डिफरेन्ट छ, होइन। त्यही भएर उहाँहरूको लागि एउटा छुट्टै प्याकेजको व्यवस्था गर्नुपर्छ। सुरुवातीमा जब हामीले एकदमै कोभिडको संक्रमणसँग हाम्रो देशमा सुरुवात भइरहेको थियो त्यतिखेर अलिकति स्वास्थ्य संस्थाहरू पनि बन्द पनि भए र कतिपय स्वास्थ्य संस्थाबाट यो सेवाहरू प्रवाह भएन, जसको कारणले हामीले चाहिँ सुरुमा महिला र बालबालिकाहरूले अलिकति शास्ति भनौँ न खेप्नु पर्यो, होइन। तर अहिले चाहिँ सरकारले कुनै पनि स्वास्थ्य संस्थाले कुनै पनि गर्भवती महिलाको ट्रिटमेन्ट अथवा सेवाहरू छ त्यो चाहिँ रेफ्युज गर्न पाउँदैन भन्ने जुन कुरा भएको छ, त्यो हिसाबले अहिलेको परिप्रेक्ष्यमा मलाई लाग्छ महिला र बालबालिकाको लागि सम्पूर्ण सेवा चाहिँ अहिले सुचारू नै छ। अहिले के देखिया छ भने एउटा संस्थामा महिलालाई सुत्केरी गराउँदाखेरि गाह्रो भयो भने अर्को संस्थामा पठाइदिने, तर यो संस्थाले अर्को संस्थामा त्यो सेवा उपलब्ध छ कि छैन त्यो बारेमा जानकारी नै हुँदैन। त्यो गर्दाखेरि के भयो भने महिला चाहिँ एकदमै स्पेसिफिक ठाउँमा पुग्दाखेरि महिलाको ज्यान एकदम जोखिममा हुने अथवा एकदम जोगाउन पनि गाह्रो भएको चाहिँ हामीले चाहिँ यस्तो देखिया छु। त्यही भएर सहकार्य इम्पोर्टेन्ट छ, विभिन्न सरकारको अङ्गहरू आइएनजीओ एनजीओहरूसँगको सहकार्य इम्पोर्टेन्ट देखिन्छ र अर्को समन्वय। जसरी यदि हामीले प्रसूतिगृहको हेर्ने हो भने हामीले यो बीचमै हवाई उद्धारबाट धेरैवटा महिलाहरू हाम्रो अस्पतालमा आउनुभयो अनि उहाँहरूलाई चाहिँ कतिपय महिला एकदम टाइममा आउनुभयो होइन, टाइमली उद्धार भयो अनि उहाँहरूलाई चाहिँ हामी आमा र बच्चा दुइटैको ज्यान जोगाउनलाई हामी सक्षम पनि भयौँ। तर कतिपय महिलाहरू एकदम ढिलो आउनुभयो, हामीले चाहँदा चाहँदै पनि महिलालाई त हामीले जोगाउन सफल भए तर शिशुको चाहिँ हामीले के पनि गर्न पाएन, किनभनेको त्यो समयमा आइदिनु भएन। त्यही भएर मलाई लाग्छ विभिन्न स्वास्थ्य संस्था हामीले जहाँ पनि काम गर्छौं त्यसको बीचमा यदि समन्वय भयो, टाइममा रेफर गर्न सक्यौं अथवा दुईटैले मिलेर यदि उपचार गर्यौं भने यो हामीले सहकार्य राम्रो गर्यौं भने यो चाहिँ मातृ सुरक्षा जुन हाम्रो नयाँ एसडीजीको गोल छ त्यसमा चाहिँ हामीले राम्रै काम गर्न सक्छौं जस्तो मलाई लागेको छ।
नोभल कोरोना भाइरसबाट कसरी सुरक्षित हुन सकिन्छ, सरकार र नागरिकको दायित्व के, महिला, बालबालिका वा जोखिमपूर्ण अवस्थाका नागरिकहरूको सुरक्षाका लागि के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा महत्वपूर्ण जानकारी, सुझाव, सल्लाह राखिदिनु भएकोमा परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालका निर्देशक डाक्टर संगीता मिश्रज्यू, यहाँलाई बियोन्ड बेजिङ कमिटी बीबीसी नेपाल र महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको तर्फबाट आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद, यहाँ आएर बोल्न मौका दिनुभएकोमा धन्यवाद।
साझा सरोकार कार्यक्रम फुर्सदको समयमा सुन्नका लागि बियोन्ड बेइजिङ कमिटी बीबीसी नेपालको फेसबुक पेज facebook.com/beyondbeijingcommittee र रेडियो नेपालको वेबसाइट onlineradionepal.gov.np मा भिजिट गर्नुहोला। कोरोना महामारीको समयमा महिला, किशोरी, अपाङ्गता भएका व्यक्ति वा दलित, मुस्लिम, मधेसी, यौनिक अल्पसंख्यक भएका व्यक्ति लगायत सीमान्तकृत समुदायका महिलामाथि हुने हिंसा, भेदभाव र अन्य समस्याबारे info@beyondbeijing.org मा लेखेर पठाउनुहोला। हामीलाई आफ्ना कुरा सिधै सुनाउन चाहनुहुन्छ भने मोबाइल नम्बर 9808540795 मा फोन गर्नुहोस्।
आउँदो कार्यक्रम अर्थात माघ 30 गते शुक्रबार बिहान 7:25 बजे प्रसारण हुने साझा सरोकारमा नोभल कोरोना भाइरस र महिला स्वास्थ्यमा देखिने प्रभावका बारेमा मिडवाइफरी नेपालका अध्यक्ष डाक्टर लक्ष्मी तमाङसँगको आवश्यक परामर्श, सुझाव र सल्लाह लिएर आउनेछौ। तपाईमा कुनै जिज्ञासा छ भने लेखेर पठाउनुहोला। यो पहिलो कार्यक्रम यही पूरा हुन्छ। नमस्कार।
साझा सरोकार,
साझा सरोकार, साझा सरोकार।
बियोन्ड बेइजिङ कमिटी बीबीसी नेपाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको संयुक्त रेडियो कार्यक्रम साझा सरोकार। कार्यक्रम निर्देशक कल्पना राई, उत्पादन सहयोगीहरू सम्झना गौतम र भक्त राई, प्रस्तुतकर्ता मनुका कुवर।